यहाँसम्म त आइपुगिहाल्नुभयो, अब एकैछिन एउटा कुरा सुनेरै अन्त जानुस् है।
तपाईको घर छेउकै जङ्गलमा कहिले डढेलो लागेको थियो? ठ्याक्कै याद भएन? यही समय ताका पोहोर पो हो कि? गएको एक दशकमा पोहोर जति डढेलो नेपालमा लागेकै थिएन। 73 जिल्लाका 2700 भन्दा बढी ठाउँमा लागेको डढेलोले आफ्नै घर बस्ती ताक्ला कि भनेर कैयौँको सातो गयो। कति समस्यामै परे। कतै तपाईँ पनि पोहोर यस्तै समस्यामा पर्नु भएको पो थियो कि भनेर सुरुमै सोध्न खोजेको नि। सधैँजसो यसपालि पनि सुक्खायाम सुरु भइसक्यो। डढेलोको डर छँदैछ। त्यही भएर यति कुरा ख्याल गरौँ न है। 100मा 60वटा डढेलो त मान्छेले जानी जानी सल्काएको आगोबाट लाग्ने गरेको तथ्याङ्क छ। तपाईँ हामीले सामान्य सावधानी अपनायौँ भने यत्रो ठुलो विपत्तिबाट जोगिन सकिन्छ। त्यसैले खरबारी वा खेतबारीमा आगो लगाएर नछाड्ने, सल्केका चुरोट बिडी सलाइका काठीहरू जथाभावी नमिल्काउने, वनभोजमा सल्काएको चुलो राम्ररी निभाउने, सलाई लाइटर पेट्रोल केटाकेटीले भेट्ने ठाउँमा नराख्ने, यी र यस्तै तपाईँले थाहा पाइरहनु भएकै कुरामा सावधानी अपनाउने हो भने ठुलै विपत्तिको पनि बाटो छेक्न सकिँदो रहेछ। त्यसैले डढेलोबारे चासो राखौँ, चनाखो बनाऔँ।
कुरो काम लाग्ने छैन त? यति कुरा हेरिहाल्नुभयो, अब यसलाई सेयर नगरी अन्त नलाग्नु होला है।